र आजको यस एकदम यो चिसो बाल्टिमोरको, मेरो हुन त यो बाल्टिमोर मलाई मेरो माइती घर जस्तो लाग्छ, किन म अमेरिकामा पहिलो पाइला टेकेकै बाल्टिमोरमा हो। म यहीँ चाहिँ नि 2003मा म बाल्टिमोरमा आएँ र मैले खोइ त्यतिखेरको बिर्सेछु क्यारे, आज मैले एकदमै चिसो बढी फिल गरेँ। हुन त म विस्कन्सिन बस्छु, तर विस्कन्सिनभन्दा पनि यहाँ बढी चिसो फिल गरेँ। यस्तो चिसो मौसममा यस्तो अप्ठ्यारो हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो एकदम व्यस्त समयको बावजुद पनि यति धेरै साथीहरू आज यस सर्ट नोटिसमा पनि सबै साथीहरू जम्मा भएर हामीले एउटा अनौपचारिक तरिकाले एउटा जुन भेटघाट गर्ने जमर्को गरिरहेछौँ र साथीहरू जो आउनुभयो, यहाँ आउनुहुने सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई म हजुरहरूप्रति कृत छु र तपाईँहरू सबै साथीहरूलाई म नमन गर्न चाहन्छु। र खास मैले कृष्णजीलाई र यहाँको मेरिल्यान्ड च्याप्टरलाई, डोल्नाजी आइपुग्नु भएको रहेछ। म चाहिँ नि यता आउने क्रममा यो चुनाव भइसकेपछि मैले चुनावको बेला साथीहरूसँग सबैसँग भोट मागेँ। सबै साथीहरूले मलाई त मेरिल्यान्डबाट सबभन्दा राम्रो भोट मैले प्राप्त गरेको छु र मैले सबै साथीहरूले त्यति धेरै भोट दिनुभयो र चुनाव जितियो। जितिएपछि मैले साथीहरूलाई thank you भन्न पनि यसरी पाएको थिएन। त्यही भएर जति सक्छु धेरै साथीहरूलाई भेटेरै तपाईँहरूलाई ल चुनावमा जिताउनु भयो, तपाईँहरूको आशा र भरोसा अनुसार सकेसम्म जति सक्छु त्यति काम गर्नेछु भनेर तपाईँहरूलाई भन्न पाउनुपर्छ। ल आएको बेलामा साथीहरूलाई जुटाउने मेरो जमर्को मिलाइदिनुहोस् भनेर भन्ने प्रयास गरेको थिएँ। मेरिल्यान्ड च्याप्टरको हाम्रो डोल्नाजी नआइसक्नु भए पनि उपाध्यक्षजी लगायत राजुजी लगायत हाम्रो कृष्णजीलाई उहाँहरूसँग कोअर्डिनेट गरेँ। उहाँहरूले तपाईँहरूसँग कोअर्डिनेट गरेर यति साथीहरू जम्मा हुनुभएको छ, म एकदमै कृत छु। र म यही क्रममा आउँदै गर्दा मैले हिजो अस्ति नर्थ क्यारोलाइनामा पनि साथीहरूलाई भेटेँ। मैले आफ्नो एउटा के प्रोग्राम बनाएको छु भने तपाईँहरूले हामीलाई चुनावमा भोट दिनुभयो, हामीले चुनाव जित्यौँ, यो एउटा organisation non political non profitable अर्गनाइजेसनमा हामी भोलिन्टियर काम गर्ने भनेर हामी गएका छौँ। गएपछि यदि हामीले जितेर गइसकेपछि पनि अब सधैँ नै जिते झैँ नै तरिकाले जाने कि केही न केही अलिकति भए पनि संस्थालाई अलिकति थोरै चेन्ज गर्ने, केही चेन्ज गर्न सकिन्छ कि, तपाईँहरूको सबैको सोचाइहरू केही अलिकति सल्लाह सुझावहरू पनि केही कलेक्ट गर्न सकिन्छ कि भनेर पनि म साथीहरूसँग भेट्ने क्रममा निस्केको छु। यसपछि म मिडवेस्टतिर हुँदै नब्रास्का, कोलोराडोतिरसम्म पुग्ने मैले जति सक्छु प्रत्येक विकेन्डमा जाने सोच बनाइरहेको छु। र यहाँ मेरो आफ्नो साथीहरूसँग पनि सुझाव सल्लाहमा मैले आफूले भेटेको एक दुईवटा कुराहरू के छ भने, जस्तो हामी एनआरएनको मुभमेन्टमा लागेपछि एनआरएनले आफ्नो लेभलबाट गर्ने कामहरूमा यो नेपाली समुदायको हकहितको लागि र नेपाल गभर्मेन्टसँग गर्ने र यहाँको कम्युनिटीलाई गर्ने कामहरूमा उसले आफ्नो हिजोदेखि नै निरन्तर रूपबाट लागेर काम गरिरहेकै छ। त्यो गर्दै गर्दा पनि मेरो आफ्नो बुझाइमा यो चुनावी प्रक्रिया र मेम्बरसिप बनाउने प्रक्रियाहरूमा हामी कतै कहीँ चुकेका छौँ कि, त्यसले गर्दा हामी वर्षमा 364 दिन राम्रो काम गर्दा गर्दै पनि एक दिनको भोटिङको दिनको कुनै सानोतिनो त्रुटिको कारणले पुरा 364 दिनै गरेका कामहरू ओझेलमा परेका हो कि। मेरो आफ्नो यतिखेरको हिँडाइ र बुझाइको क्रममा साथीहरूसँग यो चुनावी प्रक्रिया हामी सबभन्दा लेटेस्ट टेक्नोलोजी भनेर हामीले अनलाइन भोटिङलाई चुज गऱ्यौँ र यो चुनाव भइसकेपछि चुनाव हुने क्रममा हामीले जति चेन्ज गर्दै ल्याउँदा पनि चुनावको कतै केही त्रुटि भएर यो एनआरएनप्रति नै एउटा मान्छेहरूको वितृष्णा केही फैल्या हो कि, जहिले पनि आफ्टर the election कोर्टमा जाने अनि त्यसपछि यो एनआरएन भनेको मुद्दा मामिलामा मात्रै लाग्ने संस्था रहेछ भनेर साधारण मान्छेलाई पर्ने भएको हो कि, आउँदो एजिएममा सकिन्छ भने आउँदो हाम्रो जुन अब एक वर्षपछि जुलाईमा जुन एजिएम हुँदैछ एनसिसीको, त्यो एजिएममा नै चुनावको प्रक्रिया अरू 80वटा राष्ट्रले कस्तो कस्तो मोडलमा गरिरहेछ त, उनीहरूको मोडल कुन मोडल हाम्रो कन्ट्रीको लागि फिट हुन्छ त, त्यसलाई हेरेर बुझेर अर्को तरिकाको टेस्ट गर्ने हो कि भन्ने एउटा मैले त्यो सोच साथीहरूसँग मैले प्रस्तुत गर्न चाहेको छु। हजुरहरू कसैसँग पनि साथीहरूसँग त्यसबारेमा होइन कुनै नयाँ सोच भयो भने त्यसको पनि हामी जानकारी लिनेछौँ। यो त हामीसँग अझै टाइम बाँकी पनि छ। र अर्को मेम्बरसिप ड्राइभ गर्ने कुराहरू जुन छ, मेम्बरसिप ड्राइभ गर्ने यो दुईवटा कुराको मेरो यतिखेर साथीहरूसँगै मैले आफूलाई तपाईँहरूलाई thank you note, thank you, यो भोटको thank you भन्नुको साथसाथै यो दुईवटा कुराहरू पनि सेयर गरौँ भन्ने उद्देश्य थियो। अर्को मेम्बरसिप ड्राइभ गर्ने बेलामा हामी जति मेम्बरसिप ड्राइभ गर्न साथीहरू स्वतःस्फूर्त मेम्बरसिप लिन चाहिरहेको छैन। एकैजनाले धेरै मेम्बर बनाउनु पर्ने, सबै मेम्बरसिपको आफ्नै मेम्बर आफै नबनिकन अरूले बनाइदिनु पर्ने किन भइरहेछ त एनआरएनमा? र यो मेम्बरसिप ड्राइभको प्रक्रियालाई पनि अलिकति चेन्ज गर्न सकिन्छ, कसरी चेन्ज गर्ने भोलिको दिनमा, होइन? यो कुराहरूलाई तपाईँहरू सबैको सल्लाह सुझाव र लिएर भोलिका दिनमा हामी अगाडि बढ्नुपर्छ कि भन्ने पनि मेरो तपाईँहरूसँग एउटा अनुरोध छ। तपाईँहरू आफूहरूले पनि हामी यसको अघि नै किसिमजी उहाँले भनिसक्नुभयो, आज हामी उहाँ र म नै पनि उहाँको घरमा बसेको बेलामा केही समय हामीले यसैमा टाइम बिताएका छौँ र हामीले केही न केही त फरक तरिकाले हेरौँ, केही यही कम्युनिटीलाई गर्नको लागि केही फरक तरिकाको कुनै एउटा सोच ल्याएर साथीहरूको भावना अनुसार हेरेर हामी अगाडि बढौँ भन्ने हामी पनि सोचमा लागेका छौँ। साथीहरूको साथ सहयोग र समर्थन हामीले ल्याएको प्रोग्राम तपाईँहरूसँगै ल्याउनेछौँ र त्यो हामी एजिएममा लिएर जानेछौँ र त्यो एजिएमबाट पास गराएर नयाँ एउटा प्र्याक्टिस पनि गरौँ भन्ने सोचिरहेछौँ। र साथीहरू आइदिनु भयो, म धेरै समय पनि लिँदैन। साथीहरू सबै आइदिनु भयो, तपाईँहरू आउनुहुने साथीहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो भर्खर विजय प्राप्त गर्नुभएको मेरो दिदी, म त दिदी भन्छु, मेरो दिदी रविना दिदी र हाम्रो राजनजी र हाम्रो आइसिसीमा विजय प्राप्त गर्नुभएका आइसिसी मेम्बर साथीहरू, उहाँहरू सबैलाई फेरि एकचोटि उहाँहरूलाई धन्यवाद, कङ्ग्रेचुलेसन भन्न चाहन्छु र फेरि पछि साथीहरूसँग इन्फर्मल बोलाउन बसौँला। हस्, धन्यवाद, जय नेपाल।